1 थेसलोनिकी 5 यसको 15 देखि 22 सम्म। हालेलुया। सफल हुने बाटो, विजय हुने बाटो परमेश्वरले हामीलाई दिनुभएको छ। उहाँको वचन आज हामी बिहान सुन्दैछौँ। यहाँ वचनमा जुन खण्ड हामीले पढ्यौँ, यो सुरुवात गर्नुभन्दा अगाडि 15 पदमा भनेको छ, याद राख। याद राख भनेको मतलब के हो त भनेको नभुल भनेको, सम्झिराख, यो कुरालाई आफ्नो जीवनमा लागू गरिराख, यो कुरालाई तिमीले नबिर्स। प्रियजनहरू, तपाईँ र म विश्वासी परमेश्वरले चुनेका उहाँका पुत्र येशू ख्रीष्ट रगतले किनेका मानिसहरू हामीहरू। बुझ्दै हुनुहुन्छ? हाम्रो मूल्य कति छ? उहाँका पुत्र येशू ख्रीष्टलाई उहाँले खर्च गरेर उहाँको रगत बगाएर तपाईँ र मलाई किन्नु भएको छ। हामीलाई उहाँले अति नै प्रेम गर्नुहुन्छ। यसकारणले उहाँको परमेश्वरको ईश्वरीय सल्लाह, ईश्वरीय तपाईँ र मेरो निम्ति ईश्वरीय यो सल्लाह छ, परामर्श छ, परमेश्वरको वचन छ। कसैले पनि खराबीको बदलामा खराबी नगरौँ। यसको मतलब पवित्र आत्मासँग मैले प्रार्थना गरेँ, उहाँले मलाई भन्नुभयो यो चाहिँ विजयको जित्ने मानसिकता राख्नुहोस्। समय सधैँभरि हृदय विचार हाम्रो हारेको विचार होइन, तर जित्ने विचार राख्नुहोस्। बुझ्दै हुनुहुन्छ? जित्ने विचार राख्नुहोस्। खराबीको बदलामा खराबी कहिल्यै पनि नगर्ने। यहाँ भनेको छ खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को सबैसँग भलाइ गर्ने चेष्टा गर। यो चाहिँ विजयी मानसिकता हो, हारेको मानसिकता होइन। तपाईँलाई थाहा छ, कुनै बाटोमा हिँडिरहेको कुकुर हुन्छ अथवा कुनै जनावर हुन्छ, त्यसले किन तपाईँलाई भिर्काउन आउँछ? किनभने उसले आफूलाई असुरक्षित ठानेर। बुझ्दै हुनुहुन्छ? म हार्छु कि, मलाई मार्छन् कि, मलाई केही हुन्छ कि भएर आक्रमण गर्न आउँछ। अनि हामी पनि मलाई केही हुन्छ कि, म हारेको छु कि, मलाई केही हुन्छ कि भएर कसैले केही नराम्रो गर्ने बित्तिकै त्योसँग आइलाग्ने बित्तिकै जाइलाग्ने मानिसको स्वभाव हुन्छ। यो मान्छेको स्वभाव हो। आएपछि छोड्दैन, कोहीले केही गरे पनि बदला लिने मानिसको भावना छ, विचार छ। यो चाहिँ मानिसको मानसिकता हो। अनि यसलाई परमेश्वरको वचनले, स्वर्गीय बाटोले, स्वर्गीय तरिकाले, यो तरिका जित्ने तरिका होइन, यो तरिका हार्ने तरिका हो। बुझ्दै हुनुहुन्छ? जित्ने तरिका के हो त? जित्ने तरिका यो हो, हरेक खराबीहरू तपाईँको जीवनमा जब आउँछ त्यसलाई तपाईँले भलाइले उत्तर दिनुहोस्। बुझ्दै हुनुहुन्छ? अमेरिकामा ठुलो युद्ध, गृहयुद्ध भयो काला जाति र गोरा जातिको बिचमा। गोराले कालालाई देखि नसक्ने अनि काला जातिले गोरालाई पनि देखि नसक्ने, जहाँदेखि त्यो मार्न मार भयो। अनि त्यहाँको नेतृत्व गरिरहेका थिए एकजना व्यक्तिले, उनको नाम थियो मार्टिन लुथर किङ। काला मानिस, कालोहरूको नेता थिए उनी। उनले नेतृत्व गरेको त्यो जागरणमा उनले के भनेका थिए भन्दा, गोरा र काला दुवै परमेश्वरका मानिसहरू हुन्। बुझ्दै हुनुहुन्छ? अनि आगोलाई आगोले जित्न सक्दैन, खराबीलाई खराबीले जित्न सक्दैन। खराबी आएको छ भने अर्को खराबी आयो भने झन् खराब हुन्छ। त्यसकारण खराबलाई भलाइले जित्नुपर्छ। यो परमेश्वरको तरिका हो। उनले परमेश्वरको तरिकाबाट त्यो युद्धको अगुवाई गरेका थिए र त्यसलाई साम्य बनाए, उनले जिते। अनि गोरा र कालाको बिचमा मेलमिलाप भएपछि क्षमा माग्ने कुरा भयो, भलाइ गर्ने कुरा भयो, अनि त्यसपछि सबै कुरा शान्त भएर देशको विकास भएपछि। बुझ्दै हुनुहुन्छ? अनि आज शैतानले मानिसको हृदयमा के हालिदिएको छ भन्दा एउटा आगो हालिदिएको छ। अनि त्यो के को आगो छ भने बदलाको आगो।
बदला केही भन्यो भने बदला लिनुपर्छ। बुझ्दै हुनुहुन्छ? त्यो बदला लिने आगो शैतानले यो संसारलाई डरलाग्दो बनाउनका लागि उसले काम गरिरहेको छ। बुझ्दै हुनुहुन्छ? मानिसको मनमा पसेर, दिलमा पसेर मानिसलाई नाश गर्ने काम उसले गरिरहेको छ। त्यो बदलाको आगो हालिदिएर त्यसलाई जित्ने काम केवल परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँले संसारलाई हेरेर पिता यिनले के गर्दैछन् जान्दैनन्, क्षमा गर्नुहोस् भन्नुभयो। अनि उहाँले त्यो काम आफूले मात्रै गर्नु भएन। उहाँले भन्नुभयो जुन काम मैले गरेको छु त्यो काम तिमीले पनि गर्नेछौ। पवित्र आत्मा ल्याऊ भनेर उहाँले पवित्र आत्मा दिनुभयो। प्रियजनहरू, विश्वासीहरू, तपाईँको शक्तिले, मेरो शक्तिले यो खराबीको बदलामा भलाइ गर्न हामी सक्दैनौँ। तर हामीले इच्छा राखेर हामी यसमा काम गर्यौँ र प्रार्थना गर्यौँ भने पवित्र आत्माले हामीबाट त्यो काम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? हरेक खराबीलाई भलाइले जित्नका लागि परमेश्वरले तपाईँलाई सहायकको रूपमा पवित्र आत्मा दिनुभएको छ। तर यसका निम्ति गर्ने समर्पण र इच्छा तपाईँले राख्नुपर्छ। परमेश्वरको गुहार माग्नुभयो भने तपाईँले यो काम गर्न सक्नुहुन्छ। खराबीको बदलामा खराबी गर्ने, कुनै कुरा खराबी आए लाग्यो त्यसको बदला लिने काम सबै मान्छेले गर्ने काम हो। तर त ईश्वरीय मानिस, स्वर्गीय मानिस, स्वर्गबाट सञ्चालित भएको मानिस, स्वर्गको शक्तिबाट सञ्चालित भएको मानिस, स्वर्गतिर हेरिरहेको मानिस, स्वर्गको आशा राख्ने मानिस, परमेश्वरको मानिस, यो मानिसले हरेक खराबीलाई भलाइ गरेर जित्न सक्छ। हालेलुया। त्यो बोलावट, त्यो अभिषेक परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? मेरो स्वभाव सुरु सुरुमा विश्वास गर्दा र कति वर्षसम्म विश्वासी भइरहँदा पनि कहिले खराबी गर्यो भने तुरन्तै त्यसको बदला लिनलाई म लागि पर्थेँ। बुझ्दै हुनुहुन्छ? मेरो आफ्नो स्वभाव त्यस्तो थियो। मेरो स्वभाव कहिले खराबी गर्यो भने खराबीको बदलामा त्यसलाई कसरी ठिक पार्ने हो, त्यसलाई कसरी बदला लिने हो, मैले लागि पर्थेँ। तर यो चाहिँ मेरो बाटो गलत थियो। परमेश्वरले मलाई बुझाउनु भयो। मैले पश्चाताप गरेँ, प्रभुसँग क्षमा मागेँ, म गलतमा थिएँ। प्रियजनहरू, कतिपटक संसारको दियाबलसले तपाईँ र मलाई अन्धा बनाइदिन्छ। विश्वास त गरेका हुन्छौँ, चर्च त हामी जान्छौँ, बाइबल त बोकेका हुन्छौँ। एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, काखी पनि बाइबल चेपेको विश्वासी, काखी पनि कालो बाइबल चेपेको ब्याक्सलाइडर तपाईँले देख्नु भएको छ भनेर भन्नुभयो। ब्याक्सलाइडर भने बुझ्नुहुन्छ के हो? विश्वासदेखि पछि हटेको के? विश्वासदेखि पछि हटेको। काखामा बाइबल चेपेको छ तर ब्याक्सलाइडर हो अरे। बाइबल कहाँ छ? काखी पनि छ, तर त्यो चाहिँ पछि हटेको मानिस, परमेश्वरदेखि पछि हटेको मानिस, तर काखा पनि बाइबल छ। कस्तो मान्छे हो त्यो भन्दा बाइबल काखा पनि छ तर हृदयमा छैन। बुझ्दै हुनुहुन्छ? परमेश्वरको आत्माले चलेको हुँदैन, परमेश्वरको इच्छाले चलेको हुँदैन। हामी कतिपटक त्यस्तै बन्न पुग्छौँ। बाइबल त झोलाभित्र हुन्छ, घरमा कोठामा हुन्छ। यो वचनअनुसार हाम्रो जीवन सञ्चालित हुँदैन भने हामी हारको बाटो लिइरहेका हुन्छौँ। अनि शैतान धेरै खुसी हुन्छ हामी हारेकोमा। ऊ लागि परेको छ यसमा काम गर्नलाई, तल्लीन छ रात दिन। हाम्रो सोच विचार, हाम्रा भावनामा रात दिन ऊ काम गरेर हामीलाई पछि हटाउनलाई, परमेश्वरबाट पछि हटाउनलाई, हामीलाई हार खुवाउनलाई, हामीलाई पराजित गर्नलाई ऊ काम गरिरहेको छ हाम्रो जीवनमा। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? हामी चाहिँ निदाएका हुन्छ, आइसुक्क परेका हुन्छ। यही त हो नि बाटो, हिँड्ने बाटो यही त हो नि भनेर हामी लागि परेका हुन्छौँ। हामीलाई निराश बनाउन, हामीलाई हरेस खुवाउनलाई, हामीलाई बदला लिएर कसैको हत्या गर्नलाई, प्रयोग गर्नलाई उसले लागि परेको हुन्छ। अघि अङ्कलले यहाँ आएर गवाही दिनुभयो, कति गजबको कुरा गवाही दिनुभयो। शैतानले उहाँको शरीरलाई मार्न खोजेको थियो। हो, शरीर मार्ने बेलामा व्यथा लागेर बिस्तरामा ढलेर पढ्छौँ हामी, बल्ल ओहो शैतानले काम गर्यो भन्छौँ, बल्ल थाहा पाउँछौँ। तर शैतानले हाम्रो दिमागभित्र पसेर, हाम्रो भावनाभित्र पसेर काम गरेको हामी थाहा पाउँदैनौँ। शैतान लाग्यो भन्दैनौँ त्यो बेलामा। बुझ्दै हुनुहुन्छ? त्यो बेलामा त म ठिक छु नि, मेरो हात पाखुरा ठिक छन्।
यी हात पाखुरा के हुन्? वास्तवमा बिगार्ने तत्त्व त यहाँभित्र छ, यहाँभित्र छ। त्यसले धेरै बिगार्छ। बुझ्दै हुनुहुन्छ? बोलेर कसैको हत्या गरेर, नबोल्नु पर्ने कुरा बोलेर कसैको हत्या गरेर, नसोच्नु पर्ने कुरा सोचेर, अनि कतिपटक अनि त्यस्ता कुराहरू सोच्दा सोच्दा अनि निराश भएर आफ्नो आत्महत्या गर्ने हो कि अथवा कसैको हत्या गर्ने हो कि बिगार्ने काम त्यसले गर्छ। प्रिय परमेश्वरका मानिसहरू, हामी आत्मालाई चिन्दछौँ। हामी आत्मा अनुसार चल्ने मानिसहरू हौँ। परमेश्वरको वचन 2 कोरिन्थी 5 अध्यायमा 17 पदमा, 5 अध्यायको 7 पदमा लेखिएको छ, हामी देखिने कुरालाई होइन, तर अदृश्य कुरालाई हेरेर, आत्मालाई हेरेर अगाडि बढ्ने मानिसहरू हौँ। हालेलुया। विश्वासीहरू याद गर्नुहोस्, तपाईँ खालि देखिने कुराको भरमा चल्नु भएको छ भने धोका पाउनुहुन्छ। होइन परमेश्वरका प्रियहरू, आत्माबाट चल्नुहोस्, परमेश्वरको वचनमा चल्नुहोस्। परमेश्वरको वचनमा चल्नुभयो भने, उहाँको इच्छामा चल्नुभयो भने तपाईँ कहिल्यै पस्ताउनु पर्दैन, तपाईँ कहिल्यै हार्नु पर्दैन। हालेलुया। यशैयाले भन्दछन्, हाम्रा बाटाहरूभन्दा परमेश्वरका बाटाहरू, परमेश्वरले भनेको अगमबाणी ल्याउँदछ, तिमीहरूको बाटोभन्दा मेरो बाटाहरू धेरै फरक छन्। तिमीहरूको बाटो पृथ्वीको हो भने मेरो बाटो स्वर्गको हो। परमेश्वरले स्वर्गीय बाटोहरू दिनुभएको छ हामीलाई। त्यो स्वर्गीय बाटोमा हिँड्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ। त्यो बोलावट पाउनुभएको छ तपाईँ र तपाईँहरूले। बुझ्दै हुनुहुन्छ? स्वर्गको बोलावट, स्वर्गको बोलावट भनेर हामी भन्छौँ कतिपटक, मरेपछि स्वर्गमा गएर देखाउँला भनेर भन्छौँ। होइन प्रियहरू, परमेश्वरले यो पृथ्वीमा हुँदा, यो जीवनमा परमेश्वरले चाहिँ स्वर्गीय बाटोमा हिँड्नका लागि तपाईँ र मलाई बोलाउनु भएको छ। हालेलुया। प्रभुले आशिष दिनुभएको होस्। यसकारण विजयको मानसिकता राख्नुहोस्, हरुवा मानसिकता नराख्नुहोस् हारेको, किनभने तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ अघिबाटै जितको बाटोमा हुनुहुन्छ। तपाईँलाई कसैले पनि हराउन सक्दैन। बदला नलिनुहोस्, बदला आए पनि यसको भलाइ गर्नुहोस्, किनभने तपाईँ अघिबाटै जितको बाटोमा हुनुहुन्छ। जित्नलाई तपाईँले प्रयासै गर्नु पर्दैन। आमेन। किनभने कि येशू ख्रीष्ट लड्नुहुन्छ त्यो बाटोमा। उहाँले मृत्युलाई त जित्नुभयो भने उहाँ तपाईँको साथमा भएर जित्नुहुन्छ। तपाईँको काम हो येशू ख्रीष्टको काम गर्दै जाने, उहाँको वचन मान्दै जाने, उहाँको आज्ञा पालन गर्दै जाने तपाईँको काम हो। आमेन। दोस्रो कुरा आनन्दित जीवनशैली। आनन्दित भनेको एक कुनै कुरा पाएर एकछिन खुसी हुने कुरा, त्यो चाहिँ आनन्द होइन। जीवनशैली, आनन्दको जीवनशैली, सधैँभरि जिउने पद्धति, तरिका, आनन्दको जीवनको तरिका। बुझ्दै हुनुहुन्छ? अय्यूबको जीवन आनन्दको तरिकाको थियो। अय्यूबको जीवनमा एक उत्तिखेरै भयभरका खराबीहरूको खबर आयो उनको जीवनमा। बुझ्दै हुनुहुन्छ? एउटा खराब खबर आयो, तिमीलाई यस्ता भए, छोराहरूलाई यस्तो भयो, अनि तिम्रो सम्पत्ति यस्तो भयो, विभिन्न खबरहरू आयो उनको जीवनमा। उनी परमेश्वरमा स्थिर रहे, पर्खिराखे। उनको आनन्द यी कुराले लिन सकेन। आनन्दको जीवनशैली। तपाईँ र मेरो भरोसा संसारका थोकहरूमाथि राख्यौँ भने अनि हाम्रो आनन्द क्षणभरको लागि हुन्छ। त्यो थोक आएको बेलामा हामी आनन्दित, अनि त्यो थोक गयो भनेपछि दुखित। बुझ्दै हुनुहुन्छ? मान्छेमाथि भरोसा राख्यो भने आज मान्छेको अनुहार खुसी छ तपाईँप्रति हेरेर हामी पनि खुसी, अनि भोलि तपाईँलाई हेरेर कोही मान्छे दुखी रिसाएको छ भने अरे मलाई किन रिसायो त्यसले, अनि तपाईँ पनि निराश। बुझ्दै हुनुहुन्छ? संसारमा हुने कुराहरूमाथि, संसारका चलिरहेका कुराहरूमाथि हेरेर हाम्रो आनन्द अडिएको छ भने हामी धेरै खतरामा छौँ, जोखिममा छौँ। हाम्रो आनन्द त्यो आनन्द होइन। येशूले भन्नुभएको छ, म तिमीहरूलाई मेरो आनन्द दिनेछु। त्यो आनन्द कुनै कुराले तिमीबाट खोस्न सक्ने छैन। हालेलुया। प्रभुको दास पावलले भन्नुभएको छ फिलिपीको 4 अध्यायको 4 पदमा, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। बुझ्दै हुनुहुन्छ? हामी भजन गाउँछौँ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। भजन गाउनलाई मात्रै हो र त्यो? रमाइलो गर्नलाई हो त्यो? त्यो हामीलाई याद दिलाउनका लागि हो। बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनलाई त्यसमा चलाउनका लागि हो, हामीलाई याद दिलाउनलाई। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। प्रभुको दास नेहेमियाले भनेका छन्, प्रभुको आनन्द मेरो बल हो। हालेलुया। अनि विश्वासीहरू याद गर्नुहोस्, तपाईँहरू प्रभुका मानिसहरू हुनुहुन्छ, परमेश्वरले बोलाएका मानिसहरू। शैतानले तपाईँ खुसी भएको, दुखित भएको, निराश भएको अति नै मन पराउँछ। बुझ्दै हुनुहुन्छ? त्यसका लागि काम गरिरहेको छ। तर तपाईँको बल कहाँ छ? प्रभुमा तपाईँको आनन्द भयो भने, आनन्दित जीवन भयो भने अनि तपाईँ जितको बाटोमा हुनुहुन्छ, विजयको बाटोमा हुनुहुन्छ। आनन्दित भएर तपाईँ कहिल्यै पनि पस्ताउनु पर्दैन। परमेश्वरमा आनन्दित हुनुहोस्। पावल र सिलासलाई प्रेरितको 16 अध्यायमा तपाईँ पढ्नुभयो भने त्यहाँ एउटा घटनै छ। उनलाई पावल र सिलास उनको साथी थिए, उनलाई पक्रेर जेलमा हालिन्छ। अनि जेलभित्र लगेर पनि ठिउरामा हालेर बाँधेर अनि भित्र कोठामा, अझ त्यहाँभित्र कोठामा, अनि त्यहाँ चारवटा ढोका पार गरेर भित्री कोठामा लगेर थुनिन्छ उनलाई। उन हलचल गर्न सक्दैन थिए, यस्तै थिए। अनि त्यो बेलामा आनन्दित भए। पहिला त्यो हाल्नुभन्दा पहिला उनलाई पिटेर, लुगा च्यातिने गरेर पिटेर यता डामे निलै निला डामहरू अनि घावै घाउहरू बनाइदिएर हालेका थिए भित्र। अनि भित्र गएको बेलामा भजन गाउन सुरु गर्छन्, हालेलुया हालेलुया भजन गाउन सुरु गर्छन्। बुझ्दै हुनुहुन्छ? प्रभुमा सधैँ आनन्द गर। त्यो बेलामा पनि गायो होला सायद पावलले। बुझ्दै हुनुहुन्छ? पायो उनले गाउने बेलामा, प्रभुको प्रशंसा गर्ने बेलामा अनि त्यहाँ भैँचालो जान्छ, सबै झ्यालहरू खुल्दछ, ढोकाहरू खुल्छन् सबै। अनि त्यसपछि त्यो जेलको मालिक, जेलको हाकिम आएर अनि त्यो सबै देखेपछि आफ्नो आत्महत्या गर्ने कोसिसमा थिए। अनि पावलले भन्छन्, केही हानि नगर्नुहोस् आफूलाई, हामी सबैजना यहीँ छौँ। त्यसपछि ती हाकिमले लगेर जान्छन् घरमा, उनका सबै पोछपाछ गरेर धोइधाई गरेर अनि त्यहाँ नुन पानीले, तातो पानीले सेक्छन् उनलाई। त्यसपछि हामीले के गर्ने हो मुक्ति पाउनलाई? तपाईँ र तपाईँको घरानाले येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। अनि सारा परिवारले विश्वास गर्छन्। अनि विश्वास गरिसकेपछि सारा परिवारले विश्वास गरेकोमा अनि पावल त्यही कुरामा बडो खुसी र आनन्दित हुन्छ। हालेलुया। किनभने परमेश्वरको काम, परमेश्वरको महिमा उनको जीवनबाट भएकोमा त्यसैमा उनी आनन्दित थिए। परमेश्वरको राज्यको विचारले चल्ने मानिसहरू, परमेश्वरको महिमा गर्नलाई चल्ने विश्वासीहरू हुनुभयो भने तपाईँको आनन्द कसैले खोज्न सक्दैन। बुझ्दै हुनुहुन्छ? तपाईँको आनन्द संसारमा नाश हुने कुराहरूमाथि राख्नुभयो भने तपाईँको आनन्द क्षणभरको लागि हो, त्यो आनन्द होइन। प्रियहरू, जीवनशैली बनाउनु तपाईँ र मेरो लागि विजयको बाटो हो। त्यो कुरामा पस्ताउनु पर्दैन। आनन्दित जीवनशैली। हालेलुया। जीवनशैली सधैँभरिको लागि रहने जीवनशैली नै आनन्दित। तेस्रो कुरा, विजयको बाटोमा जानका लागि धन्यवादी जीवन। सधैँ धन्यवादी हुनुहोस्। तपाईँ र म कतिपटक धन्यवाद, खाना आउँछ नि, खाना टेबलमा आयो, आएर प्रभु धन्यवाद खानाको लागि। कतिपटक यही मुखले ओठले मात्रै भन्छौँ हामीले खानाखेरि प्रार्थना गर्नुपर्छ भएर धन्यवाद दिने रीतिविधि मात्रै बन्न जान्छ। होइन प्रियहरू, हृदयबाट धन्यवादी हुने। त्यो खाना जुटाउनु भयो उहाँले, बुझ्दै हुनुहुन्छ? टेबलमा आएको छ, कस्तो कस्तो परिस्थितिमा भएर त्यो खाना तपाईँको अगाडिपट्टि आएको छ, बुझ्दै हुनुहुन्छ? खानाको लागि धन्यवादी साँच्चै हुनुपर्छ। अनि त्यो खाना खान सक्ने त्यसको लागि तपाईँलाई स्वास्थ्य पनि दिनुभयो परमेश्वरले। कति मान्छेलाई खानै खान नमिल्ने हुन्छ, बुझ्दै हुनुहुन्छ?
त्यो खाना खायो भने विष भइहाल्छ। तर तपाईँलाई त्यो खानाका लागि स्वास्थ्य दिनुभएको छ, खाना जुटाउनु भएको छ, सबै कुराका लागि हृदयभित्रबाट कृतज्ञ भएर परमेश्वर धन्यवाद। यो खाना तयार हुनमा एक वर्ष लाग्यो होला, बारीमा फलेर तयार भएर यहाँसम्म आइपुगेको छ, तपाईँले ल्याइदिनु भयो, धन्यवाद। हाम्रो जीवन कतिपटक फर्मालिटीमा रीति त्यसै बितिरहेको हुन्छ। हृदयबाट त्यो कुनै काम गर्न थाल्यो भनेदेखि त्यो कुराले हाम्रो जीवनमा आशिष ल्याउँछ। धन्यवादीको जीवनशैली, जीवन धन्यवादी जीवन हाम्रो हुनु अति आवश्यक छ। परमेश्वरले हेर्नुहोस् त कति गजबको काम तपाईँ र मेरो जीवनमा गर्नुभएको छ। हामी आज विश्वासी कहलिएका छौँ। परमेश्वरले आफ्ना पुत्र येशूलाई पठाउनु भयो अनि उहाँ आएर बलिदान हुनुभयो, रगत बगाउनु भयो, मारिनु भयो, गाडिनु भयो, थुकाइ कुटाइ सहनुभयो। त्यसपछि विश्वासका अग्रजहरू जसले मूल्य चुकाए, विश्वासको निम्ति उनीहरूलाई बाँधियो, उनलाई पनि येशू जस्तै गरेर कोर्रा लगाइयो, येशू जस्तै गरेर बाँधेर आगो लगाएर जलाइयो उनीहरूलाई, तर आफ्नो विश्वासलाई थामेर राखे। यो देश नेपालमा सुसमाचार प्रचार गर्न धेरै प्रतिबन्ध थियो, कति गाह्रो थियो। विश्वासलाई थामेर जेल नेलहरू सहेर जेलमा गएर कतिजना मर्नु पर्यो, तर पनि त्यो विश्वास थामेर प्रार्थना गरेर आज सुसमाचार तपाईँ र म कहाँ आएको छ। यो हाम्रो सस्तो भएर आएको होइन, हामीले किन्नै नसक्ने, पाउनै नसक्ने भएर परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ। तपाईँ र म कहाँ प्रभुको वचन आएको छ, सुसमाचार आएको छ, धन्यवादी हौँ। बाइबल हामीले सजिलैसँग किन्न पाउँछौँ। परमेश्वरको वचन हेर्नुहोस् त, यो वचन कति देशमा, चीन देशमा पनि एउटा बाइबल चाहिँ कतिजनाले बाँडेर पढ्छन्, उनीहरूले पाना च्यातेर अनि बाँडेर पढ्ने, किनभने बाइबलै छैन त्यहाँ, बाइबल लिन पाइँदैन, प्रतिबन्ध छ। उत्तर कोरियामा त्यस्तै छ, विश्वास गरेकोमा कोहीले थाहा पाउने बित्तिकै त्यहाँनिर जेल हाल्ने, मृत्युदण्ड हुने कुरा छ। तर तपाईँ र म कहाँ प्रभुको वचन आएको छ, सित्तैमा आज पाएका छौँ। धन्यवादीको जीवनशैली बनाएनौँ भनेदेखि अन्तका दिनहरूमा के भनेको छ, शैतानले के बनाइदिन्छ विश्वासीलाई, कहिल्यै पनि खुसी पार्न नसकिने यस्ता मान्छेहरू हुनेछन्। जति दियो भने पनि, जति खुवायो भने पनि, सबै कुरा पुर्यायो भने पनि, हरेक इच्छा पुरा गरिदियो भने पनि तिनी कहिल्यै पनि खुसी नहुने हुन्छ। बुझ्दै हुनुहुन्छ? धन्यवादीको जीवन हुँदैन उनीहरूको। त्यो चाहिँ चोरले लगेर गयो चोरेर। चोर त चोर्न, मार्न र नाश पार्न आउँछ भनेको छ। यो एकैचोटि शरीरलाई होइन, हाम्रो धन्यवादी हृदयलाई चोर दिन्छ उसले। प्रिय परमेश्वरका मानिसहरू, तपाईँको आनन्द चोरी जान नदिनुहोस्, तपाईँको हृदयको धन्यवादीपन चोरेर जान नदिनुहोस्। शैतानले चोरेर तपाईँको धन्यवादीपनलाई, धन्यवादी हृदयलाई लिइदिन्छ। गुण नबिर्सिने हुनुपर्छ हामीहरू। परमेश्वरले कति गुण लगाउनु भएको छ, परमेश्वरका मानिसहरूबाट कति गुण लागेको छ, तपाईँको छिमेकीबाट गुण लागेको छ। कसैलाई पनि गुण नबिर्सिनुहोस्। गुण बिर्सिने मान्छे भयो भने हामी चाहिँ पशु जस्तै हो। बुझ्दै हुनुहुन्छ? पशु जस्तै, नाशमा जाने शैतान जस्तै हो हामीहरू। अनि हाम्रो सबै कुराहरू, हाम्रो आनन्द सबै कुरा उडेर जान्छ हाम्रो जीवनबाट, धन्यवादीपन गयो भनेदेखि। यसकारण प्रियजनहरू, धन्यवादी हृदय राखौँ सधैँभरि। यो अति नै महत्त्वपूर्ण छ। विजयको बाटो हामीले पढ्दैछौँ, प्रार्थनामय र पवित्र आत्माको भरपुरीको जीवन, प्रार्थनाको जीवन र पवित्र आत्माले भरिएको जीवन जिउनुहोस्। प्रार्थना गर्नलाई पैसा तिर्नु पर्दैन, प्रार्थना गर्नलाई हृदय हुनुपर्छ, समय हुनुपर्छ, छुट्याउनुहोस्। धेरै पटक विश्वासीलाई सबै काम सजिलो लाग्छ, प्रार्थना गर्न सबभन्दा गाह्रो लाग्छ। अन्तका दिनहरूमा विश्वासीहरू प्रार्थना नगर्नेछन्। प्रार्थना गर्न झ्याउ मान्ने, प्रार्थना गर्नलाई प्रार्थनालाई हल्का ठान्ने। परमेश्वरका पुत्र पृथ्वीमा हिँड्नुभयो, आउनुभयो, हिँडडुल गर्नुभयो। उहाँमा सारा अधिकार थियो, कुनै कुरा कमी थिएन उहाँमा। उहाँले प्रार्थना गर्नु जरुरत थिएन, तर उहाँले प्रार्थना गर्नुभयो। बुझ्दै हुनुहुन्छ? प्रार्थना गर्नुभयो येशूले। तपाईँ र म हामी नाशमान मानिसहरूले झन् प्रार्थना गर्न कति जरुरत छ। विश्वासीहरू, प्रार्थनाको बडो ठुलो शक्ति छ। प्रार्थना गर्ने विश्वासीसँग शैतान डराउँछ। शैतानलाई जित्नका लागि मात्रै होइन, तपाईँ आफैलाई जित्नका लागि पनि प्रार्थना चाहिन्छ। बुझ्दै हुनुहुन्छ? सबभन्दा तपाईँ नाश गर्ने त तपाईँभित्रै छ। हामी भन्छौँ बाहिरको रोग लाग्छ नि, सरुवा रोगहरू लागेर मान्छेलाई सरुवा रोग सल्किएर रोग सरेर नाश भएका छन् मान्छेहरू हो। तर कति रोगहरू नसर्ने रोग हुन्छ, तर आफैभित्र पैदा हुने रोग हुन्छ। त्यो नसर्ने रोग झन् खतरा हुन्छ। सर्ने रोग बरु सरुवा रोगलाई उपचार गरेर निको हुन्छ, नसर्ने रोग आफैभित्र पैदा हुने रोग त्यसलाई निको पार्नै गाह्रो छ। क्यान्सर भयो भनेदेखि निको पार्नै गाह्रो छ, शरीरभित्र पैदा हुने रोग। त्यस्तै किसिमले शरीर जीवनभित्र पैदा हुने अधन्यवादी कुराहरू, गनगनाउने कुराहरू, खुसी हुन नहुने कुराहरू, निराशा आउने कुराहरू, यी सबै कुराहरू रोग हुन् भित्र पैदा हुने, पापबाट पैदा हुने रोगहरू हुन्। यो पापी रोगहरूलाई जित्न तपाईँको प्रार्थनाले मात्रै सक्नुहुन्छ। परमेश्वरसँग जोडिएर सक्नुहुन्छ। प्रार्थनाले तपाईँलाई परमेश्वरसँग जोड्दछ। प्रियजनहरू, यसकारणले प्रार्थनामय जीवनशैली तपाईँ र मेरो हुनु अति आवश्यक छ। हालेलुया। सबै कुरा मनपर्छ, प्रार्थना गरौँ भन्दा कतिपल्ट गाह्रो हुन्छ, तर यसलाई तपाईँले जीवनमा ल्याउनु भयो भने, प्रार्थना गर्ने जीवन बनाउनु भयो, हृदयबाट परमेश्वरसँग सधैँ प्रत्येक दिन तपाईँ जोडिने व्यक्ति हुनुहुन्छ भने तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको स्वास्थ्यमा, तपाईँको सोचाइमा, तपाईँका सम्बन्धमा, सबै कुरामा नयाँ किसिमको जागरण आउँछ। बुझ्दै हुनुहुन्छ? बडो शक्तिशाली कामहरू हुन्छ। मबाट अलग रहेर तिमीले केही पनि गर्न सक्दैनौ। तिमीहरू चाहिँ हाँगाहरू हौ, म चाहिँ बोट हो, मसँग रहने हाँगाले मात्रै फल फलाउन सक्छ, येशूले भन्नुभयो। प्रार्थनाले तपाईँलाई प्रभुसँग, परमेश्वरसँग जोडिराख्छ। हालेलुया। अनि तपाईँको जीवनमा परमेश्वरले चाहेका फलहरू अनि फल्न सक्छन्। पाँचौँ नम्बरको कुरा 20 पदमा के भनेको छ? पाँचौँ नम्बर कुरामा अगमबाणीलाई तुच्छ नठान। यसलाई मैले के भनेको छु भन्दा परमेश्वरको वचन आउँछ, त्यो वचनलाई हामीले जान्ने मात्रै ठुलो कुरा छैन। वचन जानेर पुग्दैन प्रियहरू हो, वचनलाई मान्नुपर्छ अनि त्यो वचनले काम गर्छ। बुझ्दै हुनुहुन्छ? वचन जान्ने मात्रै होइन, वचन मान्ने विश्वासी बन्नुहोस्। तपाईँको जीवनमा परमेश्वरको वचन आउँछ, अगमबाणीहरू आउँछ, त्यसलाई तपाईँले सानो नठान्नुहोस्, त्यसलाई तपाईँले हेलचेक्राइ नगर्नुहोस्। वचन तपाईँको जीवनमा आउँछ, वचनको हेलचेक्राइ गर्नुभयो भने त्यो वचनका कुनै फाइदा छैन। तपाईँले जानेर सबै कुरा जान्नु भएको छ, यो टाउको यत्रो छ वचन जानेर, बुझ्दै हुनुहुन्छ? यो बाइबलले तपाईँको टाउको भरिया छ भित्र सबै जानेर, तर यो बाइबललाई व्यवहारमा उतार्नु भएको छैन भनेदेखि अगमबाणीलाई तुच्छ ठानेको जस्तै हो। यसले काम गर्दैन, वचन जानेर पुग्दैन, यसलाई व्यवहारमा ल्याएर पुग्छ, यसलाई मानेर पुग्छ। थोरै वचन बुझ्नुहोस्, तर यसलाई आफ्नो व्यवहारमा व्यवहारिक विश्वासी बन्नुहोस्। हालेलुया। जब हामी दिनुपर्छ, लिनुमा भन्दा दिनुमा असल छ। हामीले भजन पनि गान्छौँ, परमेश्वरले दिनुभयो, हामी दिने मान्छे बन्नुपर्छ, हामी बन्छौँ। अनि तपाईँले आफ्नो दशांश दिने कुराहरूमा इमान्दार हुनुहुन्न, सधैँ दशांश ठगिराख्नुहुन्छ। भेटी दिने कुरामा तपाईँको हात मुठी बन्द छन्, खुला छैनन्। दिनमा तपाईँले विश्वास गर्नु, लिने कुरामा मात्रै तपाईँ लागि पर्नु भएको छ भने अनि यस्तो खालको वचन जानेर तपाईँलाई कुनै फाइदा छैन। त्यसलाई व्यवहारमा उतार्ने विश्वासी बन्नुहोस्। वचन जान्नु भएको छ, त्यसलाई मान्नुहोस्।
वचनलाई मान्ने विश्वासी बनाऊ। अन्तिम बुँदा म भन्दैछु तपाईँलाई, स्थिर र सकारात्मक र अनुशासित जीवन। स्थिर, सकारात्मक र अनुशासित जीवन। आज स्थिर भन्ने किन भन्दैछु भन्दा सकारात्मक र अनुशासित जीवन हुन्छ मान्छेको, तर केही दिनलाई हुन्छ, त्यो अवस्थामा हुन्छ। सकारात्मक कुरा सकारात्मक एक दिन भएर पुग्दैन। स्थिर रूपमा सधैँभरिका लागि जुनसुकै परिस्थितिमा पनि सकारात्मक रहनुहोस्। हालेलुया। परमेश्वर तपाईँ र मलाई सकारात्मक रहनका लागि बनाउनु भएको छ। येशू प्रभु सकारात्मक हुनुहुन्थ्यो, अनुशासित जीवन थियो उहाँको। सबै किसिमका खराबीबाट अलग बस भनेको छ 22 पदमा। यसलाई मैले भनेको छु स्थिर, सकारात्मक र अनुशासित जीवन। खराबीलाई इन्कार गर्नु र असल कुरालाई लिनु आफ्नो जीवनमा, त्यो सकारात्मकता हो। परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। प्रभुको दासले भन्नुभएको छ, पावलले, तिमीहरू चाहिँ खेतहरू हौ, परमेश्वर किसान हुनुहुन्छ। अनि परमेश्वर किसान हुनुहुन्छ, अनि यो खेतमा तपाईँ र मेरो जीवनमा उहाँले काम गर्नुहुन्छ। प्रभुको दास पावलले भन्नुभएको छ फिलिपीको पहिलो अध्यायमा, असल कुरा सोच्ने र त्यसमा काम गर्नलाई परमेश्वर तिमीहरूभित्र काम गरिराख्नु भएको छ। प्रिय परमेश्वरका मानिसहरू, धेरै पटक केही कुरा नराम्रो कुरा तपाईँको जीवनमा घट्ने बित्तिकै हाम्रो विचार तुरुन्तै नकारात्मक हुन जान्छ। होइन, परमेश्वर सबै कुराको नियन्त्रणमा हुनुहुन्छ। उहाँले निरन्तर रूपमा तपाईँ र मेरो जीवनमा काम गरिराख्नु भएको छ। कुनै पनि खराबीहरू आउँछ तपाईँको जीवनमा, खराबीलाई नलिनुहोस्, खराबीको लेखा पनि नलिनुहोस्, तर त्यसले भलाइ गर्ने काम गर्नुहोस्। अनि अनुशासित जीवन एक दिन गरेर होइन, दुई दिन होइन, सधैँभरि तपाईँको जीवनशैली, मेरो जीवनशैली बनायो भने परमेश्वरले तपाईँ र मलाई जितको बाटो, विजयको बाटो दिनुभएको छ। परमेश्वर तपाईँ र मेरो साथमा भएर काम गरिराख्नु भएको छ। हालेलुया। यसकारण प्रिय परमेश्वरका जनहरू, तपाईँ र मेरो जीवनमा निश्चित रूपमा यो संसार अन्धकारमा छ। यो संसारमा हिँड्दा, काम गर्दा, व्यवहार गर्दा अवश्य तपाईँ र मलाई निश्चित रूपमा प्रत्येक दिन विभिन्न खराबी आइपर्छ। त्यसको बदलामा तपाईँ र म भलाइ गर्नका लागि उत्सुक भइराखौँ, भलाइ गर्नमा। र साथै यसै गरिकन आनन्दित जीवनशैली तपाईँ र मैले बनाऊ। धन्यवादीको जीवन कहिल्यै पनि तपाईँबाट नगएको होस्। प्रार्थनाको साथमा जिउनुहोस्, पवित्र आत्माले भरिएर जीवन जिउनुहोस्। हामीलाई थाहा छैन कुन बेलामा पवित्र आत्माले के भन्नुहुन्छ। सधैँभरि पवित्र आत्माले भरिनु भयो भने हरेक परिस्थितिमा, हरेक जीवनका मोडमा तपाईँलाई उहाँले सल्लाह दिनुहुन्छ, डोर्याउनुहुन्छ र विजयमा उहाँले पुर्याउनुहुन्छ। वचन जान्ने मान्छे मात्रै नबन्नुहोस्, वचनलाई मान्ने विश्वासी बन्नु हामीहरू। र यसै गरिकन स्थिर, सकारात्मक र अनुशासित जीवन हामी जिउन सकौँ।